नेकपा एमालेको त म त अब सदस्य मात्रै हुँ, ठुलो नेता यहाँ कोही आउनु भएको छैन। उहाँ आउनु भयो भए न बोलाउनु भएको रहन्छ, किन बोलाउनु भएन, बोलाउनु पर्थ्यो। अब उहाँको भए उहाँलाई पनि म भन्थेँ। अनि यत्रो 94 करोड ठगी आरोपमा लागेको व्यक्ति देशको गृहमन्त्री भएर बसाल्ने व्यक्ति को हो? यसको जवाब नेपाली जनतालाई चाहिन्छ कि चाहिँदैन? यसमा को को ठुला नेता संलग्न छन् यो राख्नुमा? देवजी गइहाल्नुभयो मेरो मित्र, उहाँको पार्टीको अध्यक्ष पुष्पकमल दाहालजी हो कि होइन रवि लामिछानेलाई त्यहाँ राख्ने? महान्यायाधिवक्तालाई चिठी लेख भनेर त्यो मत प्राप्त गर्नको लागि गृहमन्त्रीज्यूको नाममा देशभरि कतै मुद्दा परेको हाम्रो आँखाले देखेन। कस्ता आँखा हुन्थे? लेख्ने चिठी लेखाउने उहाँ हो कि होइन? त्यसकारण हामीले यहाँ विचार गर्नुपर्ने कुरा के छ भने यो देशलाई 2 खर्बभन्दा बढी सहकारी ठगीमा लगेर